नमस्कार, मेरो नाम गोकर्ण सापकोटा। म BP Koirala memorial cancer hospital Bharatpur चितवनमा विगत 17 वर्षदेखि कार्यरत छु र म वरिष्ठ कानुन अधिकृत पदमा कार्यरत छु। अहिले यो वास्तवमा अहिले जुन माननीय स्वास्थ्य मन्त्रीज्यू नयाँ आउनुभएको छ, प्रदीप पौडेल, माननीय प्रदीप पौडेलज्यू आइसकेपछि यो जुन कन्सेप्ट ल्याउनु भयो यो असाध्यै राम्रो कन्सेप्ट हो। यो नसर्ने रोगहरूमा क्यान्सर रोग चाहिँ असाध्यै विकराल रूपमा फैलिएर गएको डेटाले देखाउँछ। त्यस भएको हिसाबले यो सेटेलाइट क्लिनिक ल्याउनु भनेको असाध्यै राम्रो प्रोग्राम हो। यो प्रोग्रामलाई एप्रिसिएसन गर्नै पर्छ, राज्यकै तर्फबाट एप्रिसिएसन गर्नुपर्छ र साधारण जनताले पनि गर्नुपर्ने छ। किनभने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन 2053 आएपछि सो ऐनमा स्पष्ट व्यवस्था के गरिएको छ भने नेपालमा एउटा क्यान्सर हस्पिटल हुने, BP Koirala memorial cancer hospital हुने र यो हस्पिटलले चाहिँ आवश्यकता अनुसार समयको माग अनुसार विभिन्न स्थानहरूमा विभिन्न जिल्लाहरूमा इकाइ शाखा खोल्न पाउने, खोल्न सक्नेछ भन्ने कानुनी प्रावधानहरू रहेको छ। सोही अनुसार अब गर्नुपर्ने थियो र यो गर्नको लागि अब रिसोर्सेसको कुराहरू आउँछन्, आर्थिक स्रोतको कुराहरू आउँछन्। राज्यले ओन नगरिकन एउटा हस्पिटलले यो गर्न सक्ने सम्भावना पनि थिएन। ढिलै भए पनि अस्पताल अहिले BP Koirala memorial cancer hospital जुन राज्यले स्थापना गर्यो, तत्कालीन सम्मान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन चिनिया प्रधानमन्त्री ली फङ बीच 2048 सालमा सम्झौता भएर नेपालमा एउटा क्यान्सर हस्पिटल स्थापना गर्नुपर्छ भन्ने हेतुले 2055 सालमा औपचारिक रूपमा भवनहरू सम्पन्न भए र 57बाट औपचारिक कार्य प्रारम्भ गरेर अस्पताल अहिले अब 27 वर्ष, 25 वर्ष, औपचारिकताको 25 वर्षमा रनमा छ र ऐन आएको चाहिँ हामी अहिले 28 वर्षमा छौँ र 28 वर्षमा बल्ल अहिले राज्यको एउटा निकायबाट जुन यङ इनर्जेटिक मन्त्री भन्छु म, अहिलेको माननीय स्वास्थ्य मन्त्रीज्यू, उहाँले जुन कन्सेप्टले यो ल्याउनु भयो असाध्यै जनताको लागि असाध्यै महत्त्वपूर्ण हो। यो कहाँनिर पनि जोडिन्छ भने हाम्रो संविधानको मौलिक हक फन्डामेन्टल राइटमा पनि 35मा स्पष्ट व्यवस्था, धारा 35मा स्पष्ट व्यवस्था गरेको छ, हरेक नागरिकलाई समान स्वास्थ्य पहुँचको व्यवस्था भन्ने छ। र त्यस्तो कुरालाई ओन गरेर अहिले चाहिँ कम्तीमा पनि 7वटा प्रदेशमै एउटा अहिले तत्कालको रूपमा सेटेलाइट क्लिनिकको रूपमा भए पनि सेवा विस्तार गरौँ भन्ने जुन भावनाले आएको छ त्यो असाध्यै राम्रो र क्यान्सरको ऐनले पनि दिएको अधिकार प्रयोग गरी जुन आएको छ त्यो असाध्यै राम्रो छ भन्ने मलाई लाग्छ। यो अवश्य पनि अब एकदम राम्रो प्रश्न उठाउनु भयो। वास्तवमा क्यान्सर हस्पिटलको आफ्नो लक्ष्य उद्देश्यमा ऐनमा भएको उद्देश्य नै अब वास्तवमा शाखा विस्तार गर्नुपर्ने, इकाइहरू गर्नुपर्ने भन्ने व्यवस्था नै हो। अब त्यो व्यवस्था अनुसार अब अहिले हामीले गर्न सक्ने, अब यो वास्तवमा यो चर्चा परिचर्चा चाहिँ चल्दै आएको, राज्यले यो चाहिँ स्वामित्व नलिएसम्म यो गर्न सक्ने स्थिति नभएको हुनाले अवस्था विद्यमान थियो। अहिले त्यो व्यवस्थाको चाहिँ अन्त्य भएको छ भन्ने म ठान्छु। यो जब मान्य मन्त्रीज्यूले, स्वास्थ्य मन्त्रीज्यूले यो यही साउनको 30 गते, 31 गते हो क्या अरे, उहाँले स्वीकृत गरेर जुन कार्यविधि ल्याउनु भयो त्यसलाई अब हामीले कार्यान्वयन गर्नको निम्ति क्यान्सर हस्पिटल त सदैव छ जस्तो लाग्छ। किनभने क्यान्सर हस्पिटलको अहिलेको आर्थिक वर्ष 81-82 को कार्यक्रममा पनि 7वटा प्रदेशमा 7वटा चाहिँ उहरू सेवा विस्तार अन्तर्गत चाहिँ सेटेलाइट क्लिनिक राख्ने भन्ने एक किसिमको कन्सेप्टहरू हामीले डेभलप गरेको थियौँ। सो अनुसार अहिलेको हाम्रो नवनियुक्त कार्यकारी निर्देशक जुन नयाँ हुनुहुन्छ, अध्यक्षज्यू जुन नयाँ हुनुहुन्छ, उहाँहरूले एउटा कन्सेप्ट डेभलप गर्नुभएको थियो। त्यो डेभलप अनुसार र स्वास्थ्य मन्त्रालयमा पनि हाम्रो अनवरत लबिङहरू पनि थियो। त्यो हिसाबले हामीले कार्यक्रम पनि परेकै पनि छ अहिले। र अहिले झन् स्वास्थ्य मन्त्रालयले झन् एउटा नीतिको रूपमा कार्यविधि बनाएरै ल्याइदिएको हुनाले त झन् सुनमा सुगन्ध भयो। र अहिलेको वास्तवमा भन्यो भने अहिले पब्लिकको हिसाबले भन्नुपर्दा क्यान्सरको ट्रिटमेन्ट, निदान र पत्ता लगाउने कुरा, नियन्त्रणको लागि पहिचान गर्ने कुरा जुन सातै प्रदेशमा भयो भने अर्ली स्टेज डिटेक्ट हुन सक्छ नि त क्यान्सर। त्यसले गर्दाखेरि राज्यले त गर्ने के हो भन्दा दीर्घकालीन सोच गर्ने हो भने त यो क्यान्सर हुनै नदिने कुरा महत्त्वपूर्ण हो। त्यो हिसाबले पनि यो असाध्यै राम्रो छ। र हाम्रो गर्ने योजनाको कुरा गर्दाखेरि अब ठुला हस्पिटलहरू जुन तोकिदिएको पनि छ, कार्यविधिमा तोकिएर आएको छ, त्यो तोकिएको हिसाबले ती ती तत्त हस्पिटलहरूमा एउटा युनिटको रूपमा अहिले कार्यविधिले पनि एक एक महिनामा चलाउने भन्ने चाहिँ छ। फेरि नियमित भन्नुभन्दा पनि एक महिना महिनामा चाहिँ यो कार्यक्रमलाई विशेषज्ञ सेवासहित चाहिँ चलाउँ भन्ने छ। अब राज्यले त्यो भनिसकेपछि, यो कार्यविधि जारी भइसकेपछि अब पब्लिकले त्यहाँ सेवा भयो कि भएन भनेर निगरानी गर्छ। अब यो त रात दिन नभनिकन हामीले कार्ययोजना बनाएर यसलाई चाहिँ तुरुन्तै छिटो लानुपर्ने स्थिति छ र क्यान्सर हस्पिटल चाहिँ जहाँसम्म लाग्छ यसमा अगाडि बढ्छ। बीपी कोइराला क्यान्सर हस्पिटल यसमा समस्या छैन, यो अगाडि बढाउनुपर्छ। यो कार्यक्रम राम्रो हो। यो कार्यक्रमलाई चाहिँ ढिलो भइसकेको थियो, ढिलै भए पनि जुन राज्यले एउटा किसिमले ल्यायो यसलाई चाहिँ तुरुन्तै तर्क लाग्नुपर्छ भन्ने म ठान्दछु। ठिक छ, यो ऐन अब 2053 सालमा आयो। अब त्यतिखेर वास्तवमा क्यान्सर हस्पिटल नेपालमा कुनै पनि थिएन। जुन अवस्थामा यो ऐन आयो क्यान्सर हस्पिटल थिएन र यो ऐन धेरै नै अधिकार क्षेत्र दिएर स्थापना भएको छ। अहिले अध्ययन अनुसन्धान गराउने, विशेषज्ञ उत्पादन गर्ने, अब क्यान्सरको विशेषज्ञ त नेपालमा उत्पादन छैन, अब यो त बाहिरबाट ल्याउनु पर्यो, बाहिरबाट गएर बाहिर गएर यो अध्ययन अध्यापन गराउनु पर्ने छ। तर ऐनको प्रेम्बलमै लेखेको कुरा हो, प्रस्तावना पनि लेखेको छ। के लेखेको छ भने अध्ययन अनुसन्धान पनि गराउने भनेपछि त शैक्षिक प्रतिष्ठान पनि हुने भन्ने हिसाबले गरे हो नि। त्यसो हुनाले यसलाई शैक्षिक प्रतिष्ठान पनि बनाएर विशेषज्ञ चाहिन्छ। अब अहिले सेटेलाइट क्लिनिकको सन्दर्भमा पनि जोड्न चाहेँ, कस्तो हुन्छ भने अब मेन पावर त चाहियो नि विशेषज्ञ। यो भनेको सुपर स्पेसलिटीको सेवा हो, क्यान्सर भनेको सुपर स्पेसलिटी सेवा हो। त्यसो भएको हुनाले यसको लागि विशेषज्ञहरू त चाहिए होइन। त्यसो भएको हुनाले अध्ययन अनुसन्धान गराउने कुराहरू पनि हामीले पुरा गर्न सकेको अवस्था छैन, ऐनमा भएको व्यवस्था हो त्यो। र हामीले नियन्त्रण कार्यक्रम जुन छ, क्यान्सर नियन्त्रण कार्यक्रमलाई पनि अझ प्रभावकारी रूपमा बनाएर लाने। हुन त हामीले 65-66 जिल्लामा चाहिँ हाम्रो यो समन्वय समितिहरू बनाएर क्यान्सर प्रिभेन्सनको प्रोग्रामहरू चाहिँ गरेकै छौँ। अब यो हामीले अब त्यो गर्दा पनि त्यो अझ प्रभावकारी हुन त नसकेको स्थिति छ नि। जस्तो हामीले अर्ली डिटेक्ट गर्न नसकेको स्थिति छैन क्यान्सरमा। त्यस भएको हुनाले हाम्रो ऐनमा भएको व्यवस्था के हो भने अर्ली डिटेक्सनमा पनि अगाडि बढाउने हो, अर्ली स्टेजमै क्यान्सर थाहा होस्, प्रारम्भमै क्यान्सर थाहा होस् भनेर त्यहाँ पनि टेवार त तोकेको छ, यो तिमीले गर्न सक्छौ भनेको छ। तर त्यसमा गर्नको लागि फेरि रिसोर्सको कुरा आउँछन्। अब हाम्रो यो शाखा विस्तारले फेरि त्यसलाई धेरै टेवा दिन्छ है। फेरि यो सेटेलाइट क्लिनिकको अवधारणाले धेरै टेवा दिन्छ। किन दिन्छ भने त्यहाँ त स्क्रिनिङ कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा लिएको हुन्छ। त्यसले गर्दाखेरि अर्ली स्टेजमै, प्रारम्भमै क्यान्सर थाहा भयो भने त निको हुन्छ भन्ने अब विद्वान अब विशेषज्ञहरूको राय छ। त्यसो भएको हुनाले यसमा चाहिँ कानुनमा भएका व्यवस्थाहरू, ऐनमा भएका व्यवस्थाहरूमा अब हामीले गर्नुपर्ने भनेको शाखा विस्तारको कुरा छ, दफाहरूमा व्यवस्था गरेको छ, 53 सालको ऐनमा त्यो व्यवस्था गरेको छ। अब बल्ल अहिले हामी त्यसलाई सेटेलाइट क्लिनिकको रूपमा लाँदैछौँ भने अब लानको लागि सरकारले नै अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले यही अघिल्लो महिनाको अन्तिमतिर कार्यविधि पास गरेर एउटा यसलाई प्रायोरिटीमा राखेर दुईवटा काम अहिलेको स्वास्थ्य मन्त्रीज्यू आज एउटा एप्रिसिएसन गर्नु पनि मैले दुईवटा क्यान्सरको हकमा म भन्छु, एउटा रणनीतिक योजना पनि पास भयो, रणनीतिक कुराहरू पनि पास भयो है। अब क्यान्सरलाई 2024देखि 30सम्म के गर्ने, कस्तो अवस्थामा क्यान्सर रोगको बारेमा यसका विधिहरू, क्यान्सर रोगको उपचारमा, निदानमा अनि हजुरको यो नियन्त्रणमा के हुने भनेर रणनीतिक योजना तयार गरेको अवस्था भयो। यसलाई पनि भेरी भेरी thanks भन्न म चाहन्छु अहिलेको हाम्रो मान्य स्वास्थ्य मन्त्रीज्यूलाई। र अर्को कुरा सेटेलाइट क्लिनिक कुराले त झन् राम्रो नै भइहाल्यो। त्यसले गर्दा यो ऐनसम्म एकाकार भएरै गएको जस्तो देखिन्छ, यो गएको छ। त्यसले गर्दाखेरि यो सराहनीय कुरा नै हो। अब यो हाम्रो हस्पिटलको हकमा अहिले मैले जुन ऐन स्टडी गर्दाखेरि त्यो अब खासै अस्पताललाई काम गर्न बाधा पार्ने ऐन छैन, एकदमै ठुलो घेरामा यो ऐन 25 दफामा प्रोभिजनमा यो आएको छ। 25वटा दफा छन् हाम्रो ऐनमा, ऐन सानो छ, तर अधिकार क्षेत्रका हिसाबले क्यान्सर हस्पिटलको विकास विस्तार रोगको बारेमा गर्न पनि सायद मलाई लाग्छ यस्तो चाहिँ स्वायत्त ऐन चाहिँ अरू कुनै प्रतिष्ठानमा छैन जस्तो मलाई लाग्छ। किनभने यहाँ चाहिँ तपाईँको त्यो जुन सबहरू छ अनुसन्धानको लागि इजाजत लिएर त्यो सबलाई पनि पुरै आफैले अनुसन्धानलाई हेर्न पाउने अधिकार पनि छ। र यसलाई अर्को के भनिदिएको छ भने टोटल क्यान्सरको राष्ट्रिय कार्यक्रम सञ्चालन गर्न पनि यसैलाई अधिकार दिएको छ, प्राधिकार दिएको छ। र यो ऐनले अर्को पनि के गरेको छ भने शाखा खोल्न प्राधिकार दिएको छ, अधिकार दिएको छ। अब हजुरको शाखा खोल्न दियो होइन, अर्को ट्रिटमेन्ट गर्न पुरा अधिकार दियो। यो एउटा राष्ट्रिय स्तरको प्रेषण अस्पताल हो भनेर पनि भनिदियो, रेफरल हस्पिटल, राष्ट्रको एक मात्र राष्ट्रिय स्तरको प्रेषण अस्पताल पनि भनिदियो। त्यसले गर्दाखेरि यो ऐन चाहिँ एकदम बृहत रूपमा आएर अध्ययन अनुसन्धान गराउने पनि भनिदियो। भनेपछि विशेषज्ञ उत्पादन गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने, जसले गर्दा आत्मनिर्भर बनाउने, दक्ष जनशक्ति उत्पादन गरेर देशलाई भनेर त्यस्तो ठुलो अधिकारहरू दिएको छ। त्यसले गर्दाखेरि ऐन चाहिँ अपूर्ण छैन। ऐन जुन संविधान आए पनि, नयाँ संविधान आए पनि यो प्रोग्रेसिभै थियो यो ऐन चाहिँ, जहाँ कि 53 सालमा आउँदा पनि यसलाई बृहत अधिकार दिएर, जस्तो अब अहिले म भन्न चाहन्छु ट्याक्सको कुरामा ल्याउनु, ल क्यान्सर हस्पिटलमा क्यान्सर हस्पिटल ट्याक्स फ्री गरिदिएको छ, सायद कुनै हस्पिटल त्यस्तो छैन र त्यसको रजिस्ट्रेसन दस्तुरहरूदेखि लिएर सबै ट्याक्स फ्री छ क्यान्सर हस्पिटल। त्यति ठुलो अधिकार दिएर पार्लियामेन्ट एक्टबाट यो चाहिँ गाइडेड छ। त्यसले गर्दाखेरि नयाँ संविधान आएर पनि खासै यसलाई सुधार गर्नुपर्ने त्यस्तो केही छैन जस्तो लाग्छ मलाई, किनभने यसमा यसैभित्र रहेर हामीले गऱ्यौँ भने धेरै नै चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ। अवश्य नै अब जस्तो अहिले हस्पिटल स्थापना औपचारिक स्थापनाको हामीले उपचारै सुरु गरेको र 2057 सालमा यो 55मा चाइनिजहरूले बनाएर नेपाल हस्तान्तरण गर्यो र 56मा 25 बेडको चाहिँ सानो डे केयरबाट सुरु भयो र 57मा आएर 57को असोजमा आएर असोजको 10 गते चाहिँ यसको उद्घाटन, विधिवत उद्घाटन भयो। त्यति बेला हाम्रो जम्मा 100 बेड हो हस्पिटल है, चाइनिजहरूले 100 बेडको बनाइदियो। र हाम्रो अब त्यहाँ भन्नुहुन्छ भने ल्यान्डको हिसाबले 75 बिघा 10 कट्ठा जमिन छ, ठुलो छ, अब बगैँचाहरू छन् होइन। त्यस हिसाबले हामी 57 सालको साउनको के अरे श्रावणको हामी चाहिँ असोजको 10 गते, सरी असोजको 10 गते चाहिँ हाम्रो उद्घाटन भयो। र त्यसपछि हामी अनवरत ट्रिटमेन्ट गर्न निदान, ट्रिटमेन्ट, नियन्त्रणका कार्यक्रमहरू सञ्चालन भएको देखिन्छ। र त्यसमा हेर्दाखेरि के देखिन्छ भने हाम्रोमा विशेषज्ञ सेवा त विशेषज्ञहरू त छैनन्, क्यान्सर रोग विशेषज्ञ त कमै छ, पढाइ पनि नेपालमा त एकदम कम छ, पढाइ नै छैन, बाहिरै पढेर आउनु पऱ्यो। त्यति बेला हस्पिटलले नियमावली बनाएर त्यसरी पढ्न पठाएर विशेषज्ञ उत्पादन गरेर अनि सेवा सुरु गरेको अवस्था छ। त्यसले गर्दाखेरि अनि टेक्नोलोजीको हिसाबले पनि हाई टेक्नोलोजी युज हुँदो रहेछ यो क्यान्सरमा, किन मेसिन औजारहरू विदेशीहरू चाहिने, एकदम त्यसको टेस्टको प्रकारहरू पनि धेरै हुने, अनि विशेष खालका टेस्टहरू गर्नुपर्ने, त्यो नेपालमा उपलब्ध गराउन त्यो अनुसार विशेषज्ञ मेसिनमा विशेषज्ञ नहुने, विशेषज्ञ मेसिन नहुने पनि हुने, अनि पहिला विशेषज्ञ उत्पादन गर्नुपर्ने, टेक्नोलोजीहरू टेक्नोक्राटहरू उत्पादन गर्नुपर्ने, अनि बल्ल मेसिनहरू ल्याउनु पर्ने अवस्था छ। र राज्यको ठुलो लगानी चाहिँ यसमा हुँदो रहेछ। त्यसले गर्दाखेरि यसको विकास चाहिँ क्रमिक रूपमै नै हुने हो। र हाम्रो ऐनले दिएको जुन उद्देश्यहरू छन् क्यान्सर हस्पिटलमा, क्यान्सर हस्पिटलको विकास गर्नमा क्यान्सरको रोगको निदान, उपचार, नियन्त्रण, अध्ययन, अनुसन्धान र नियन्त्रण कार्यक्रमहरू गर्न जुन उद्देश्य तोकिदिएको छ त्यो उद्देश्यहरूमा चाहिँ पक्कै पनि हजुरहरूले भने जस्तै अलि स्पिडमा भएन होला, तर अहिले जे जस्तो अवस्थामा छ हामीले अहिले विशेषज्ञहरू जे भए पनि क्यान्सर हस्पिटलमा ठिकै उपलब्ध छन्, राम्रै उपलब्ध छन्। अहिले ठुल्ठुला क्यान्सरका ट्रिटमेन्टहरू, सर्जरीहरू, ट्रिटमेन्टहरू हुन्छन् र क्यान्सरको ट्रिटमेन्टहरू राम्रै भएको पनि छ। र हजुरले भने जस्तै अझ यसको चाहिँ अझ टेक्नोलोजीमै विकास गर्न ऐनले अझ केही सपोर्ट गर्थ्यो कि गर्थेन भन्ने कुराहरू छ। ऐनले चाहिँ टेक्नोलोजीको विकास गर्नलाई रोकेको छैन र टेक्नोलोजी विकास चाहिँ धेरै नै भएको छ। किनभने हामीहरूमा सायद सरकारी हस्पिटलमा मोडुलर ओटी भन्छ, जुन टेक्नोलोजीको हिसाबले हाम्रो 8वटा मोडुलर ओटीहरू हुन्छन्, हामीलाई 21-22वटा अपरेसन दिनमा हुन्छन् होइन। त्यो तथ्याङ्कै हो, स्पष्ट तथ्याङ्क हो। अहिले 1.5 लाख चाहिँ वर्षको 1.5 लाख चाहिँ पेसेन्ट हुन्छ, अहिले सायद 1.75 लाखसम्म छ होला अहिलेको डेटा अब आउँदाखेरि त्यो छ। भनेपछि हामी डे टु डे क्यान्सरको फाइलहरू हाम्रो 20-25वटा बन्छ, त्यो रूपमा त गइराखेकै छ। र हामीले टोटल नेपालको डेटाहरू हेर्दाखेरिमा हस्पिटल बेस डेटा हेर्दाखेरिमा हाम्रो टोटल चाहिँ 60% चाहिँ क्यान्सर रोग बिरामीहरूको ट्रिटमेन्ट चाहिँ हाम्रो हस्पिटलले गरेको छ। त्यसो भएको हुनाले टेक्नोलोजीमा चाहिँ ठिकै स्पिडमै छ भन्छु म, किनभने इन्डियाका कतिपय ठाउँहरू हामी पनि गयौँ हेऱ्यौँ, हेर्दाखेरि अब टेक्नोलोजी हिसाबले त्यति कमजोर चाहिँ क्यान्सर हस्पिटल छैन, किनभने लिन्याक मेसिनहरू हाम्रो 3टाबाट ट्रिटमेन्ट चल्छ, एमआरआईहरू छ, सिटी स्क्यान हाम्रो 2-2वटा छन्, होइन, सिमुलेटरको हाइटेक विधिबाट चाहिँ प्लानिङहरू हुन्छ। त्यसले गर्दाखेरि अब मेसिन औजार लेजर सर्जरीहरू राम्रो राम्रो भित्रिएका छन्। अब हामी रोबोटिकमा जानुपर्ने, बोन म्यारो ट्रान्सप्लान्ट गर्नु, बोन म्यारोको त अहिले अब खुसीकै कुरा छ, बोन म्यारो ट्रान्सप्लान्टको चाहिँ अब चाइना सरकार र नेपाल सरकार बिच एग्रिमेन्टै भएर त्यो निर्माणको चरणमा छ। पेट सिटी स्क्यानको प्लानिङमा छ, अहिलेको साल नेपाल सरकारले बजेट पनि एलोकेसन गरेर पेट सिटी स्क्यान मेसिन चाहिँ अब जडानको तयारी भन टेन्डरहरू खोल्ने, कागजपत्रहरू बनाउने कार्यक्रमहरू भइराखेकै छ। त्यसले गर्दाखेरि त्यो हजुरले भने जस्तै अहिले हामी बोन म्यारो ट्रान्सप्लान्ट भइसकेको हुनुपर्ने, अनि हजुरको अहिले पेट सिटी पनि अब आइसकेको हुनुपर्ने भन्ने कुरा चाहिँ पब्लिकको आँखाबाट भन्दा चाहिँ हो। तर अब यसमा पनि कस्तो छ भने फेरि मेन पावरको उत्पादन, मेन पावरको व्यवस्थापन सबै गरेर मात्रै फेरि यी चिजमा जानुपर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि थोरै समय चाहिँ लियो। तर फेरि एउटा क्यान्सर रोगको यत्रो ठुलो ट्रिटमेन्टको कुरामा यो वास्तवमा 10 वर्ष 15 वर्ष भनेको कुरा त सायद ठुलो होइन जस्तो लाग्छ, किनभने यो रिसर्चेबल कुरा छ यसमा धेरै नै। त्यसो हुनाले हामी यसमा अवश्य पनि छिटै जानेछौँ। अहिलेसम्म कानुनी विस्तारको रूपमा आएको छैन, किनभने हामीले एकचोटि चाहिँ अब जस्तो सुशील कोइराला क्यान्सर हस्पिटल जुन बाँकेमा खोल्ने सन्दर्भमा त्यहाँ पहिला प्रखर भन्ने एनजिओ मार्फत चाहिँ त्यहाँको जनसमुदायले भनौँ न एकदमै मानो मुठी उठाएर क्यान्सर हस्पिटल स्थापना गर्नु भनेर एउटा अस्पताल स्थापना गर्ने कुरा रहेछ। पछि चाहिँ क्यान्सर हस्पिटल बनाउने भन्ने कुरा भयो र त्यहाँ धान धान्जलहरू पनि गरिए, नेपाल सरकारको पनि भवन निर्माणमा केहीहरू पर्यो र त्यो वास्तवमा त्यो सञ्चालन गर्ने सन्दर्भमा म पनि केही न केही रूपमा त्यहाँ सहभागी भएको थिएँ। त्यतिखेर हुँदाखेरि त्यहाँ एकदमै लागि पर्ने हाम्रो कक्षपति सर हुनुहुन्थ्यो, कक्षपति हाम्रो सर हुनुहुन्थ्यो, त्यहाँको पछि गाउँपालिका अध्यक्ष पनि हुनुभयो। उहाँहरूले अनि त्यहाँ चाहिँ त्यतिखेर फेरि हाम्रो अहिलेको महामन्त्रीज्यू गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, त्यो हस्पिटललाई स्थापना गर्ने सन्दर्भमा उहाँले चाहिँ एकदमै राम्रो कुरा के गर्नुभयो भने त्यो त एनजिओको रूपमा थियो, उनीहरूले क्यान्सर हस्पिटल चलाउन सक्ने स्थिति छैन। क्यान्सर हस्पिटल भनेको त राज्यले नलिकन चलाउन सकिन्न। र त्यति बेला हामीले के सोच्यौँ भने क्यान्सर हस्पिटल, स्वास्थ्य मन्त्रालय र त्यहाँको प्रखर तीन पक्षीय सहमति गरेर प्राविधिक सहयोग चाहिँ बीपी क्यान्सर हस्पिटलले गर्ने भरतपुरले, र अब त्यहाँ चाहिँ अरू चाहिँ त्यहाँ भौतिक संरचना मेसिन औजार चाहिँ अब त्यहीँकोले गर्ने र यता चाहिँ अरू सहयोग जुन समन्वयकारी सहयोग चाहिँ स्वास्थ्य मन्त्रालय गर्ने भनेर क्यान्सर हस्पिटल स्थापना गर्ने त्रिपक्षीय सम्झौता भएर त्यो हस्पिटल वास्तवमा सुरुमा सुरुवात भयो। र त्यति बेला सुरुवात भयो त्रिपक्षीय सम्झौता। अनि पछि गगन थापा मान्यज्यू चाहिँ मन्त्री भएर आइसकेपछि यसलाई अलि राज्यले ओन गर्यो र त्यो सबै राज्यमा उनीहरूले समर्पित गरे र एकदमै फास्ट ट्र्याकमा वास्तवमा तत्कालीन मन्त्रीज्यूले चाहिँ गठन आदेश ल्याइदिनु भयो र त्यो भयो। र पछि हामीले त्यसलाई क्यान्सरको शाखाको रूपमा लाने, अब त्यो कानुनी अडचन बिचमा आयो। हेर्नुहोस्, अस्पताल खडा त भयो, त्रिपक्षीय सम्झौता गरियो, दायित्व कसको नि, खर्च कसले दिने, त्यहाँ समस्याहरू आए। अनि आएपछि गठन आदेश ल्याएर स्वास्थ्य मन्त्रीज्यूले गठन आदेश ल्याएर त्यसलाई सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल भनेर त्यसरी राखेर त्यो हस्पिटललाई चलाइयो। वास्तवमा तपाईँले भनेको अस्पताल खोल्दाखेरि कानुनी अडचनहरू आउँछन्, त्यसलाई फुकाउने भनेको बीपी मेमोरियल क्यान्सर अस्पतालको ऐनलाई हेरेर नै फुकाइदियो भने राम्रो हुन्छ। किनभने कुनै पनि हस्पिटलहरू राज्यको स्वामित्वमा छ भने त्यो हस्पिटललाई एकदम इम्पावर गर्ने, अनि त्यो इम्पावर गरेर त्यसकै आधारमा अनि त्यसपछि शाखा खोल्दाखेरि अरू भारहरू पर्दैन। क्यान्सर हस्पिटलको विशेषज्ञहरू त उसले म्यानेज गर्छ नि त, त्यसो भएको हुनाले छुट्टै विशेषज्ञहरू लिन नपर्ला, लिन परे पनि उसले म्यानेज गरेर लिन्छ नि। त्यसले गर्दाखेरि वास्तवमा त्यो जस्तो त्यति हाम्रो चाहिँ यो बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल ऐन 2053 को दफा चाहिँ हाम्रो 2मा दफा 3 को उपदफा 2मा चाहिँ नि क्यान्सर आवश्यकता अनुसार अन्य जिल्लामा पनि यस अस्पतालको शाखा इकाइ स्थापना गर्न सकिनेछ भन्ने भएको हुँदा छुट्टै कानुन बनाएर ल्याउनु परेन अब राज्यलाई, होइन, छुट्टै कानुन बनाएर ल्याउनु परेन। त्यसले गर्दाखेरि कानुनी चाहिँ समस्या हुन्छ जस्तो मलाई लाग्दैन र राज्यले चाहिँ एकचोटि प्रत्याभूति कानुन अनुसार प्रत्याभूति गरेको चिजमा त्यसलाई एक्जिक्युसन गरेर जाँदा हुन्छ भन्ने मलाई लाग्छ। अब क्यान्सर भनेको जटिल रोग हो र पहिलो कुरा क्यान्सरमा चाहिँ अब यो क्यान्सर रोगी, क्यान्सर बिमारहरू जुन हुन्छ, बिमारीहरू हुन्छन्, कानुनी अडचन कम आएको देख्छु मैले। किन भन्नुहुन्छ भने क्यान्सर लागिसकेपछि पहिलो कुरो मान्छे मलाई लाग्छ क्यान्सरको पीडादायी अवस्था देख्दाखेरि क्यान्सर लाग्यो रे भन्दाखेरि मान्छे चाहिँ पहिले मरेतुल्य हुने, अनि ट्रिटमेन्ट गर्दा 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 औषधि उपचार गर्दा पैसाहरू सिद्धिन्छ, त्यसै मरितुल्य हुन्छ। अनि अन्तत फेरि कतिपय क्यान्सरमा चाहिँ मान्छेहरू बित्छन्। त्यो भएपछि अर्थात् एकचोटि क्यान्सर लाग्यो भने मान्छे 3 पटक मर्छ भन्ने जस्तो एउटा कहावत छ। र हाम्रोमा कस्तो छ भने यो दोस्रो घर हुन्छ। क्यान्सर कस्तो देखेँ भने मैले नि यो सामाजिक आँखाबाट हेर्दा अब क्यान्सर लागिसकेपछि त्यो मान्छेको ट्रिटमेन्ट 3 विधिबाट हुने भयो, सर्जरी, केमोथेरापी, रेडियोथेरापी। अब त्यो कोर्स पुरा गरिसकेपछि अनि त्यो मान्छे त जान्छ, अनि फलोअपमा नियमित आउनु पऱ्यो, दोस्रो घर जस्तै भयो क्या, बाँचुन्जेल फलोअप त गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो डाक्टर र बिरामीसँगको सम्बन्ध यस्तो हुन्छ, एकदम नजिकको सम्बन्ध हुन्छ।
है। त्यसो भएको हुनाले त्यस्तो ठुलो डिस्प्युटहरू आउँदैन। कहिले कता न अब कहिले कहिले अब ह्युमन इरर होस् अथवा हाम्रा आफ्ना व्यवहारिक कारण बिहेभियरको कारणले गर्दा कहिले कहिले अब भिजिटरहरूको बिहेभियर, कहिले कहिले अब प्राविधिकहरूको बिहेभियरको कारणले गर्दा केही डिस्प्युटहरू आउँछन्, ती सामान्य कुरा हुन् र त्यस्तो ठुलो डिजास्टरयुक्त डिस्प्युट चाहिँ कुनै आएको जस्तो मलाई लाग्दैन क्यान्सर हस्पिटलको हकमा। अहिले विशेष त अब पहिलो कुरा त क्यान्सर हस्पिटल जाने भनेको हाइटेकमै जाने हो। ट्रिटमेन्टको विश्व मापदण्ड अनुसारको, यही ऐनले नै भनेको छ, विश्व मापदण्ड अनुसारको ट्रिटमेन्टमा चाहिँ प्रणाली विकास गर्ने भनेको छ कि। भनेपछि अब राज्यले कुनै पनि क्यान्सर रणनीतिहरू बनाउँदा, कुनै पनि क्यान्सरको नीतिहरू बनाउँदा त्यो नीतिमा चाहिँ क्यान्सर हस्पिटलको एक्सपिरियन्सलाई चाहिँ इन्कर्पोरेट गर्ने हो नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ म के भन्छु भने अवश्य पनि यो क्यान्सर हस्पिटलले गर्नुपर्ने कामै हो यो, होइन। त्यसले गर्दाखेरि मैले यसमा त्यो धेरै के भन्न चाहिनँ भने अब क्यान्सर हस्पिटलले गर्ने कुरामा चाहिँ कुनै अब समस्या छैन। वास्तवमा क्यान्सर हस्पिटलको हकमा चाहिँ टेक्नोलोजीमा चाहिँ हाम्रो अहिले भइरहेको टेक्नोलोजी भन्नुहुन्छ भने नेपालमा सबैभन्दा पहिला 2002मा हामीले लिन्याक जुन रेडिएसन गरिन्छ त्यो विधिबाट लिन्याक मेसिनबाट हामीले रेडिएसन दिइन्थ्यो। त्यो भनेको हाइटेक टेक्नोलोजी थियो, हामी 2002बाट सुरु गरेको है। त्यसले गर्दा अहिले हामी चाहिँ भिम्याट भन्छ होइन, ठुल्ठुला त्यो क्यान्सरभित्र पनि असाध्यै अझ हाइटेक विधि भनेको लिन्याक आइएक्स होइन, ट्रुबिम भन्छ होइन, त्यस्तो ठुला लिन्याक मेसिनहरूबाट हामीले ट्रिटमेन्टहरू दिइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब हाम्रो टेक्नोलोजीमा अब जाने भनेको अब टोमोथेरापी होला, साइबर नाइफहरू होला होइन, हामी त्यो टेक्नोलोजीमा अब जानुपर्छ। हाम्रो त्यो एम पनि छ, जाने एम पनि छ हाम्रो। र अहिले चाहिँ के छ भने अहिले हामी अझै पनि भोल्युम बेस गर्नुपर्ने आवश्यकता छ कि बिरामीले सामान्य ट्रिटमेन्ट नपाएर इन्डिया जानुपर्ने स्थिति छ होइन, अथवा पालो कुर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अहिले हामीलाई अब एउटा लिन्याक मेसिन भयो भने अहिले हामीले दिनको 230 जनालाई हामीले ट्रिटमेन्ट गरिरहेका छौँ लिन्याक रेडियोथेरापीमा भने अब फेरि त्यो एउटा लिन्याक भयो भने त हामी अझ 60-70 एउटा थप्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो भोल्युम भयो भने हामी विदेश जानलाई एकदमै नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ, एउटा त्यो। अब दोस्रो कुरा अब हामीले रोबोटिक सर्जरीहरू ल्याउने सर्जरीमा, जसले गर्दा हाइटेक हुन्छ नि त होइन, त्यो छ। अब लेजरहरू त आइसकेकै छ। अनि अर्को तपाईँको जुन छ बोन म्यारो ट्रान्सप्लान्ट, ब्लड क्यान्सरमा भने बोन म्यारो ट्रान्सप्लान्टको टेक्नोलोजी चाहिँ चाइनिजहरूले बनाउँदैछ। अब जहाँसम्म लाग्छ यही आर्थिक वर्षमा हाम्रो त्यो भवन निर्माणहरू सुरु होला र हाइटेकको उनीहरूले बनाएर हामीलाई चापी नै दिने, किन बेड सेड त्यहाँ लाइन सबै कुराहरू भएर दिने, प्राविधिकहरू पनि सहयोग गर्ने गरेर बन्दैछ त्यो। अब यही सालमा सुरु हुन्छ, सेवा चाहिँ अर्को साल सुरु होला, त्यो रूपमा जाला। र पेट सिटीको हकमा जुन राज्यको एउटा गौरवको रूपमा रहेको परियोजना हो यो भनेको होइन, किन माइल स्टोन अघिल्लो सालको त माइल स्टोन मै परेको विषय हो। अब अहिले चाहिँ यसको लागि के हुँदैछ त भन्दा अहिले पनि फेरि नेपाल सरकारले अहिले 81-82 को आर्थिक वर्षमा पनि अब बजेटहरू एलोकेसन गरिदिएको छ, PET CT scan cyclotron with भवन भनेर गरिदिएको छ। यो पेट सिटीमा चाहिँ तिनवटा कम्पोनेन्ट हुँदो रहेछ कि भवन हुने भयो, अनि एउटा साइक्लोट्रोन जुन औषधि उत्पादन गर्ने हुन्छ रेडियोधर्मी पदार्थ, त्यो साइक्लोट्रोन मेसिन हुँदो रहेछ, अर्को स्क्यान गर्ने पेट सिटी स्क्यानर हुन्छ होइन। त्यसले गर्दा यो तिनवटा चिजहरू हुने भएको हुनाले यो चिजको लागि विशेषज्ञहरू पनि नेपालमा एकदमै कम होइन, यो त एक्सपिरियन्सै भएको छैन नि त। त्यसले गर्दाखेरि अहिलेको हाम्रो डाइरेक्टर साहबले अब विदेशी हस्पिटलहरू जस्तो इन्डियाकै सरकारी हस्पिटल एम्सहरूसँग समन्वय गरिराख्नु भएको भन्ने मैले बुझेको छु। सायद विशेषज्ञहरू आएर त्यसको चाहिँ सबै तयारी गरिसकेपछि हामी यही साल नै टेन्डरमा जान्छौँ भन्ने लाग्छ र हाम्रो कार्ययोजना पनि यही सालमा टेन्डरमा जाने भन्ने नै छ।